सङ्क्रमणकालीन अवस्थामा गएको छ यो राजनीति, नेपालको राजनीति। नेपालको राजनीति अहिले किन मान्छेले एउटा चाहिँ मूल्याङ्कन गर्न सक्ने अवस्था छैन। नेपाली राजनीतिमा अब थुप्रै सङ्गठन, थुप्रै दलहरू तपाईँको हैन, आज चाहिँ तपाईँको सङ्गठन तपाईँको विस्तार गर्दै तपाईँको विभिन्न दल दर्ता गरेर तपाईँको राजनीति गर्न खोज्छन्। तर आजको नयाँ नयाँ युवाको हिजोको तपाईँको यो परिस्थिति किन उब्जेको हो? आज नयाँ दल चाहिँ तपाईँको चाहिँ दर्ता चाहिँ नयाँ सङ्गठन बनाएर चाहिँ अगाडि बढ्नको कारण के हो भने तपाईँको खास मलाई के लाग्छ भने तपाईँको हिजोका पुराना पार्टीहरू जो नेपाली काँग्रेस, जो एमाले, जो नेपाल कम्युनिस्ट पार्टी माओवादी जस्ता थुप्रै अन्य पार्टीहरू जस्तो राप्रपा, यस्ता पार्टीहरू चाहिँ पुराना पार्टीहरू आज किन लोकप्रियता यिनीहरूको घटेको छ त? आज मैले यो के बुझ्छु भने तपाईँको आज युवाको राजनीति जो देश विकासको निम्ति जो आज युवाहरूको आवाज उठिरहेको छ, तपाईँको एउटा तपाईँको त्यो युवा आवाजहरू, युवाहरूको आवाजलाई तपाईँको चाहिँ उठिरहेको छ जताततैबाट। यो युवाको आवाजलाई तपाईँको आज धेरै तपाईँको आज थुप्रै दलहरू जसो नेपाली काँग्रेस किन अगाडि बढ्न सकेको छैन, जो एमाले किन अगाडि बढ्न सकेको छैन, आज युवाको नेतृत्व आवश्यक छ। देशका निमित्त तपाईँको युवाको आवश्यक बाध्यता छ यो। र जनताले पनि एउटा चाहेको एउटा यो चाहिँ वातावरणमा चाहिँ त्यो खालको चाहिँ एउटा सिर्जना भएको चाहिँ अहिलेको नेपालको राजनीति छ। त्यसैले म के भन्छु भने म नेपाली काँग्रेसको एउटा सच्चा कार्यकर्ता, एउटा सक्रिय कार्यकर्ता भएको कारणले मलाई के लाग्छ भने र हाम्रो नेपाली काँग्रेसभित्र पनि एउटा त्यो खालको नेतृत्व चाहिँ दिन सक्ने एउटा चाहिँ माहौल, एउटा हिजोका तपाईँको आज पुरानो चाहिँ जो अहिले नेतृत्वमा हुनुहुन्छ चाहिँ ऊ नेतृत्वले गर्दाखेरि तपाईँको आज नेपाली काँग्रेसका कार्यकर्ताहरू आज नेपाली काँग्रेस विभाजन हुने कारण तपाईँको विभिन्न ठाउँमा नेपाली काँग्रेसका कार्यकर्ता तपाईँको अन्य पार्टीमा चाहिँ आबद्ध हुने, अर्को पार्टीमा चाहिँ सक्रिय हुने, हैन, पार्टी छोड्ने, आज तपाईँको त्यो कारणले गर्दाखेरि आज एउटा नेतृत्वको कमीले, नेतृत्वको कमजोरीका कारणले गर्दाखेरि त्यस्तो भएको छ। तर अब युवा चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा म छु। जो आज चाहिँ गगन थापा चाहिँ जो संसदीय दलको नेतामा जो शेरबहादुर देउवासँग जो प्रतिस्पर्धामा चाहिँ आउनुभयो, तर मलाई एक खालको चाहिँ मलाई गौरव लागेको छ र यस्तो युवाहरूलाई चाहिँ मेरो समर्थन पनि छ, उहाँलाई मेरो पूर्ण समर्थन छ गगन थापाजीप्रति र यो हुनु पनि पर्छ। जब किन एक अर्कामा चाहिँ तपाईँको कम्पिटिसन भएनमा देशमा परिवर्तन आउँदैन, एउटा पार्टीमा सुधार आउँदैन, देश विकास पनि हुँदैन र युवाको एउटा भूमिका छुट्टै रहन्छ, हैन, एउटा सक्रियता रहन्छ। त्यसले गर्दा युवा पङ्क्तिमा एउटा त्यो खालको प्रभाव बढ्छ, सङ्गठन राम्रो हुन्छ, देश विकास राम्रो हुन्छ, एउटा नयाँ राजनीति परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जो अहिले विश्वप्रकाश शर्माले चाहिँ उहाँ गगन थापाजीलाई जो समर्थन दिनुभएको छ, जो सहमहामन्त्री चाहिँ बद्री पाण्डे लगायतका नेताहरू, जो विभिन्न तपाईँको अहिले चाहिँ शेखर कोइराला, जो हाम्रो पार्टीमा जो संस्थापन पक्ष र इतर पक्षका कुरा गर्दा जो अहिले शेखर कोइराला र जो चाहिँ देउबा पक्ष जो हुनुहुन्छ, अब मलाई के लाग्छ भने अब देउबाजीले अब राजीनामा दिनुपर्छ। जो त्यो ठाउँमा चाहिँ हामीले सर्वसम्मतले एउटा चाहिँ युवा पङ्क्तिमा एउटा युवाको भूमिकामा एउटा चाहिँ युवा पुस्तालाई अलिकति चाहिँ परिवर्तन गर्नका निमित्त र देश जनताको लागि परिवर्तन गर्नको लागि चाहिँ गगन थापा नै प्रधानमन्त्री हुनुपर्छ भन्ने मलाई लाग्छ।